अनि हामी पहिलो तिमोथीको पुस्तक 4 अध्यायसम्म पुगेछौँ। अनि पहिलो तिमोथीको पुस्तक 4 अध्याय विशेष गरेर यो झुटो शिक्षकको विषयमा पौलले हामीलाई के के बताउने गर्नुहुन्छ। अनि हामीले बुझ्यौँ कि तिमोथी एफिसीमा हुनुहुन्थ्यो अनि उहाँ झुटो शिक्षकलाई चुप बसाउनु परेको थियो। अनि यहाँ पौलले त्यसको विषयमा के अझै सिकाइदिनुहुन्छ तिमोथीलाई। त्यसकारण तपाईँले पहिलो तिमोथीको पुस्तकलाई 4:1 पद पढिदिनु होला।
पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्किजानेछन्।
यहाँ स्पष्ट रूपमा लेखेको छ कि अन्तिम दिनमा, अनि त्यो अन्तिम दिन के हो हामीले बुझ्नेछौँ। यो अन्तिम दिनमा मण्डलीभित्र भूतको अनि दुष्ट आत्माको शिक्षाहरू हुनेछ अनि विश्वासबाट मान्छे भत्किनेछ भने पवित्र आत्माले बोल्दैछ गरे यहाँ 4:1 यो जहिले पनि मलाई अचम्म लाग्ने यो शब्द हो। यो दुष्ट आत्माको शिक्षा मण्डलीभित्र कसरी पुग्छ अनि मान्छेले कसरी ग्रहण गर्छ अनि कसरी उहाँहरूको विश्वास भत्किन्छ भने यो वास्तविक रूपमा एकदमै अचम्मको कुरा हो। अनि यसलाई राम्रोसँग हामी बुझौँ। यो विशेष गरेर यो अन्तिम दिनको अर्थ के हो? दुईटा अर्थ हुन्छ। अन्तिम दिन भने अहिले पनि अन्तिम दिन बोल्न सक्छौँ, त्यो बेलामा पनि त्यो जुन बेला तिमोथीको पुस्तक लेखेको त्यो बेला पनि अन्तिम दिन बोल्दै थियो उहाँहरूले। अनि त्यो तपाईँले धेरै पदमा हेर्न सक्नुहुन्छ। अनि हामी 3 पद हेर्नेछौँ होला त्यसमा। हिब्रूको पुस्तक 9 अध्यायको 26 पदलाई हेर्नुहोस्।
नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नुपर्ने थियो, तर यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। आमेन।
त्यसको यो समयको अन्तिममा येशू ख्रीष्ट आउनुभयो हाम्रो पापको निम्ति चाहिँ, हाम्रो पापलाई क्षमा दिनेको निम्ति आउनुभयो। त्यस कारण त्यो बेला हिब्रूको पुस्तक 9 अध्यायमा पनि अन्तिम दिन आइसक्यो बोल्दै थियो चेलाहरूले। अनि लगभग त्यस कारणले 2000 वर्षसम्म हामी अन्तिम दिनमै छौँ। यो अन्तिम दिन बोल्ने मिल्छ, तर अन्तिम अन्तिम दिन पनि आउँछ, त्यसको विषयमा पनि हामी हेर्नेछौँ। तर पहिलो कुरा बुझ्नुहोस् कि येशूदेखि अन्तिम दिन बोल्दै थियो चेलाहरूले। त्यहाँ मात्रै होइन, पहिलो कोरिन्थीको पुस्तक 10:11 पनि हेर्न सक्नुहुन्छ यो कुरालाई।
यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युग युगको अन्त्य आइसकेको छ।
यो पौलले फेरि यहाँ बोल्दै हुनुहुन्छ कि यो सबै कुराहरू, जति कुराहरू बाइबलमा लेखेको छ हाम्रो निम्ति लेखेको छ। अनि हामी कुन बेलामा जुएको छौँ अहिले? यो अन्तिम दिनमै जुएको छौँ। त्यस कारण यो अन्तिम दिन त लामो दिन नै हो, तर याद गरौँ परमेश्वरको निम्ति 1000 वर्ष एक दिन मात्रै हो। त्यस कारण 2 दिन मात्रै भइसक्यो होइन यो, अनि 2 दिन भइसक्यो, हामी अन्तिम दिनमै छौँ। फेरि तपाईँले हिब्रूको पुस्तकलाई 1:2 पनि हेरिदिनुहोस् होला।
तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। आमेन।
यो आखिरी दिन, यो अन्तिम दिनमा उहाँले येशूद्वारा बोल्नु भएको छ। जुन कुरा पौलले लेखेको छ यहाँ तिमोथीलाई, अन्तिम दिनमा दुष्ट आत्माको शिक्षा मण्डलीभित्र हुनेछ अनि मान्छे विश्वासबाट यो विश्वासबाट उनीहरू ब्याकस्लाइड हुनेछ। त्यो कुरा चाहिँ यो जहिले पनि को निम्ति हो। हामीले देख्छौँ प्रेरितको पुस्तकमा त्यो बेलामा पनि समस्या थियो, दुष्ट आत्माको शिक्षा मण्डलीभित्र पसिसकेको थियो। अनि यो 2000 वर्षसम्ममा पनि दुष्ट आत्माले प्रत्येक मण्डलीमा झुटो शिक्षाहरू ल्याउने कोसिस गर्छ अनि कुनै मण्डलीमा बढी होला। प्रेरितको पुस्तक 20 अध्यायलाई पनि हेरौँ। प्रेरितको पुस्तक 20 अध्यायको 27 देखि 31 पदलाई पनि तपाईँले ध्यान दिनुहोस्।
किनभने परमेश्वरको समस्त अभिप्राय तपाईहरूलाई बताउन म पछि हटिन। तपाईहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्।
पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूका माझमा पस्नुहुनेछ, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिन रात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ।
तपाईँहरूले थाहा छ होला, अब धेरै वर्षदेखि यो झुटो शिक्षाको विषयमा धेरै ठाउँमा म बोल्दै गरेको छु। यो अनि यो पदद्वारा हामीले के थाहा पाउँछौँ भने पौलले पनि मण्डलीलाई तुरुन्तै झुटो शिक्षाको विषयमा बताउँदै थियो। 3 वर्षसम्म गरी गरे तपाईँहरूको बिचमा म यो कुराहरू रुँदै म तपाईँलाई बताउँदैछु गरे 31 पदमा भने तपाईँले आफै महसुस गर्नुहोस् पौलको हृदयमा यो कतिको यो महत्त्वपूर्ण शिक्षा हो। जहिले पनि मण्डलीलाई बोल्नुहुन्थ्यो तपाईँको बिचमा को आउनेछ, ब्वाँसाहरू आउनेछ, झुटो शिक्षक आउनेछ, तपाईँलाई फसाउनेछ, तपाईँ होसियारी हुनुहोस्, तपाईँ यो अङ्ग्रेजीमा किप वाच भन्ने होसियार गर्नुहोस् अनि तपाईँ बुझ्नुहोस्, तपाईँ यो कुरा बुझ्नुहोस्। यहाँ लेखेको छ यो चाहिँ अन्तिम अन्तिम दिनको विषयमा होइन, त्यो बेलामा पौलले बोल्नुभयो म जाने बित्तिकै तपाईँको बिचमा झुटो शिक्षक आउनेछ। यो लगभग प्रतिज्ञा नै हो। त्यसकारणले कसैले बोल्ने पाउँदैन कि हाम्रो बिचमा आउने छैन भन्ने तपाईँले त्यस्तै नसोच्नुहोस्, हाम्रो बिचमा आउन सक्छ। त्यसै कारणले जहिले पनि हामी तयारी, जहिले पनि होसियारी, जहिले पनि हामीले राम्रोसँग अध्ययन गर्नु पर्यो। 27 पदमा के लेखेछ यहाँ पौलले, जे मैले तपाईँहरूलाई सिकाउनु पर्यो म सिकाएको छु। कति कुरा चाहिँ तपाईँले सुन्ने मन लागेन तर पनि मैले सिकाइदियो ताकि चाहिँ तपाईँ तयारी हुन सकोस् यो झुटो शिक्षाको विषयमा। त्यसै कारणले हामी अन्तिम अन्तिम दिनमा नपुग्ने भए पनि हामी पुग्यौँ कि पुगेन मलाई थाहा छैन, जसरी पनि हामीले जे पढ्यौँ नि पहिलो तिमोथी 4:1 हाम्रो निम्ति हो थियो। झुटो शिक्षक हुनेछ, दुष्ट आत्माको शिक्षासम्म पुग्नेछ मण्डलीभित्र। त्यसै कारण प्रत्येकजनाले होसियार साथ बस्नु पर्यो। तर चाहिँ अन्तिम दिनको यो त खै अङ्ग्रेजीमा चाहिँ अपोस्टेसी भन्छ, अन्तिम दिनमा एकदमै अलमल हुनेछ मण्डलीमा। येशू ख्रीष्टले पनि अगमबानी बोल्नु भएको छ मत्तीको पुस्तक 26 अनि पौलले पनि त्यसको विषयमा हामीलाई बताउँछ। अन्तिम दिनमा विशेष गरेर धेरैजना विश्वासबाट ब्याकस्लाइड हुनेछ भने स्पष्ट रूपमा बाइबलले हामीलाई सिकाउँछ। अनि विशेष गरेर पहिलो तिमोथी 4:1 बोल्छ त्यो कुरा, पवित्र आत्माले स्पष्ट बोल्छ अन्तिम दिनमा त्यस्तै हुनेछ। तर अरू ठाउँमा लेखेको कुरालाई हामी ध्यान दियौँ। दोस्रो थेसलोनिकीको पुस्तक 2:3 पनि हेर्नुहोस्।
कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन।
हुन्छ, यहाँ पौलले यो ख्रिस्ट विरोधीको आउने दिनको विषयमा बोल्दै हुनुहुन्छ। अनि पौलले के बोल्नुभयो भने ख्रिस्ट विरोधी आउने भन्दा अघि नै के हुनु पर्यो, दुईटा कुरा हुनु पर्यो। पहिलो कुरा के हुनु पर्यो भने मण्डलीमा झुटो शिक्षक एकदमै धेरै आउनु पर्यो, धेरै मान्छे चाहिँ ब्याकस्लाइड हुनेछ। त्यसकारण यो त्यो हो अङ्ग्रेजीमा चाहिँ ग्रेट अपोस्टेसी भन्छन् त्यसलाई। ख्रिस्ट विरोधी आउने भन्दा अघि चर्चमा एकदमै नराम्रो नराम्रो हुनेछ, अलमल हुनेछ, झुटो शिक्षा धेरै हुनेछ। दोस्रो कुरा चाहिँ के हुनु पर्यो भने त्यो ख्रिस्ट विरोधीलाई छिन्नेछन् मण्डलीले, हामीले छिन्नेछौँ अनि बल्ल त्यसले राज गर्ने आउने पाउनेछ, नत्र सकिँदैन उहाँले। त्यसकारण अन्तिम दिनमा यो पहिले जहिले पनि झुटो शिक्षा हुन सकिन्छ, अन्तिम दिनमा एकदमै धेरै हुनेछ। अनि त्यो बेलामा झन् होसियार हुनुपर्छ।
त्यसको विषयमा हामीले मत्तीको पुस्तकमा पनि पढ्न सक्छौँ। मत्तीको पुस्तक 24 अध्यायमा प्रभु येशू ख्रीष्टले त्यो दोस्रो आगमनको विषयमा, अन्तिम दिनको विषयमा, अन्तिम अन्तिम दिन, यो 2000 वर्षको समय होइन कि लास्ट समयको विषयमा बोल्दै हुनुहुन्छ। अनि उहाँले धेरैचोटि दोहोऱ्याउनुहुन्छ यो कुरा, धेरैजना मेरो नाममा आउनेछ, धेरैजना चाहिँ पस्नेछ पसामा, धेरैजना विश्वासबाट हटिनेछ, अनि धेरै झुटो अगमवक्ता आउनेछ। तपाईँले 5 पदलाई हेर्नुहोस्, पहिले 24 को 5 पदलाई
किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्।
याद गर्नुहोस्। यो पढ्ने बेलामा धेरै भने कति धेरै लेखेको छ, थोरै लेख्ने हुन्थ्यो नि त, धेरै लेखेको छ। धेरै चाहिँ झुटो शिक्षक धेरैजना पस्नेछन् भने थोरैजना होइन। यो सानो समस्या होइन है, बिन्ती गर्छु यो एकदमै याद गर्नुहोस्। पलले रोएर यो कुरा चाहिँ सिकाइदिनुहुन्थ्यो, धेरैजना भत्किनेछ, थोरैजना होइन, धेरैजना यो झुटो शिक्षकलाई मान्ने छन् भनेको। तपाईँले 10 पदलाई, 10-11 पदलाई पनि हेर्नुहोस्, पढिदिनुहोस् त्यहाँ।
तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछन्। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्।
धेरैजना विश्वासलाई त्याग्नेछ है, धेरैजना झुटो अगमवक्ता आउनेछ। अनि 24 पदलाई पनि हेर्नुहोस्,
किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्।
धेरैजनाले आउनेछन् अनि झुटो शिक्षालाई मात्रै बोल्ने होइन कि उहाँहरू आचार्य काम गर्नेछ। यहाँ लेखेको छ अचम्म अचम्म प्रकारको चङ्गाइको काम, आचार्य काम, अगमबानी, एकदमै पसाउने कुराहरू गर्नेछ। अनि त्यो दिन आउनेछ यो अन्तिम दिनमा। त्यसकारण जहिले पनि झुटो शिक्षा हुन सकिन्छ, अन्तिम दिनमा धेरै हुनेछ। त्यो दिन आउनेछ। अब त्यो दिन आइसक्यो कि नै थाहा छैन, जसरी पनि हामीले त्यो दिनको निम्ति हामी तयार हुनुपर्छ। पहिलो तिमोथीको पुस्तक 4:1 तपाईँले हेर्नुहोस्। पहिलो तिमोथी 4:1 फेरि हेर्नुहोस्,
पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्किजानेछन्।
फर्किजानेछ होइन। जस विश्वासमा हिँडेको व्यक्ति विश्वासलाई त्याग्नेछन्।
तर्किजानेछन्।
अनि कतिजना, धेरैजनाले अब उहाँहरू साँच्चै विश्वासी हो कि होइन भने त त्यो फरक कुरा होइन। यहाँ लेखेको कुरा विश्वासको नक्कल पर्यो कि परेन त्यो हामीले थाहा छैन, तर विश्वासी बोलेको व्यक्तिले म विश्वासी हो वा विश्वासबाट ब्याकस्लाइड हुनेछन्। अनि कुन प्रकारको शिक्षाले उहाँहरूलाई ब्याकस्लाइड गराउनेछ? यो त दुष्ट आत्माको शिक्षा उहाँहरूको माझमा आउनेछ। हामी त्यसबाट कसरी बस्ने है, त्यसबाट कसरी सुरक्षित हुने? किनभने यो झुटो शिक्षकहरू कस्तो आउनेछन् भने धेरै ज्ञान भएर, धेरै पढाइ भएर अनि धेरै शक्ति भएर आउँछन्। हेर्नुहोस् है, एकदमै ठुलो ठुलो मान्छे आएर त्यस्तो शिक्षा दिन्छ, नत्र धेरैजना उहाँहरूको कुरा मान्थेन। हेर्नुहोस् है, साधारण मान्छे आएथ्यो भने मान्छेले उहाँको पछि लाग्थेन, तर ठुलो मान्छे आएर धेरै धन सम्पत्ति भएर, धेरै शक्ति भएर, धेरै ज्ञान भएर आएर साँच्चै कुरा म सिकाइदिन्छु को नक्कल परेर वा वास्तविक दुष्ट आत्माको कुरा सिकाएर गर्नेछ। अनि धेरै मान्छेले विश्वास गर्नेछ उहाँको कुरालाई। यो अचम्मको कुरा हेर्नुहोस्। हिजो भर्खर हेर्नुहोस् है, भर्खर हिजो म एकजनाको विषयमा हेर्दै थियो, किनभने मैले देख्यो उहाँको विषयमा एन्टी राइट भनेको व्यक्तिलाई देख्यो मैले। अनि मेरो दिमागमा चाहिँ यो मान्छे ठिक छैन जस्तै लागेको थियो। मैले पहिले पढेको थियो उहाँको किताब, अनि यो एन्टी राइट भनेको वास्तविक झुटो शिक्षकको जस्तै लाग्यो। त्यसकारण म फेरि एकचोटि हेऱ्यो यो मान्छेले के सिकाउँछ। अनि मैले युट्युब भिडियोमा गयो, एन्टी राइटको भिडियो हेऱ्यो, अनि यो मान्छे वास्तविक रूपमा नर्कको विश्वास गर्दैन, स्वर्गको विश्वास पनि गर्दैन, यो स्वर्गमा यो संसारमै हुन्छ। अनि उहाँले यस्तो सिकाइदिनु भयो कि स्वर्ग मण्डलीले स्वर्ग यो संसारमा ल्याउनेछ। यो एकदमै फेमस शिक्षा हो, यो बेथल मण्डलीले पनि धेरै सिकाउँछ। यो मण्डलीले स्वर्ग यो संसारमा ल्याउनेछ, यो संसार चाहिँ स्वर्ग हुनेछ भन्ने शिक्षा दिनुहुन्थ्यो। अनि त्यो देखाउनेको निम्ति उहाँले के गर्नुभयो भने उहाँले बोल्नुभयो, तपाईँले हेर्नुहोस्, म तपाईँलाई देखाउँछ वचनमा, म देखाइदिन्छु बोल्नुभयो। अनि उहाँले बोल्नुभयो प्रकाशको पुस्तकमा हेर्नुहोस्, प्रकाशको पुस्तक 21 अध्यायमा जानुहोस् अनि 2 पद पढिनुहोस्, तपाईँले हेर्नुहोस् अनि तपाईँले बुझ्नुहोस् यो मान्छेहरूको शिक्षा कस्तो हुन्छ।
अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ।
जस 2 पदमा के लेखेको छ भने यो नयाँ यरूशलेम देखियो अनि संसारमा झर्यो गरे त्यो नयाँ यरूशलेमले।
हजुर।
अनि यो शिक्षकले के बोल्नुभयो भने देख्नुभयो यहाँ लेखेको छ बाइबलमा यो संसारमा स्वर्ग आउनेछ गरे, तर त्यो मान्छेले चाहिँ 21 अध्यायको 1 पद पढेन। हेर्नुहोस् कति बातो मान्छे, हेर्नुहोस् तपाईँले 21 को एक पदलाई पढिदिनुहोस्
तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन।
भने त्यहाँ स्पष्ट लेखेको छ नि, पहिलेको आकाश अनि पृथ्वी त गइसक्यो, यो आकाश अनि पृथ्वी जान्छ, बस्दैन। हामीले 20 अध्यायमा पढ्यौँ, सिंहासनमा यो न्यायको दिनमा परमेश्वरको उपस्थिति यति शक्तिशाली हुनेछ त्यो दिनमा कि यो पृथ्वी अनि आकाश चाहिँ भाग्नेछ, जलाउनेछ गरे पत्रुसको पुस्तकमा लेखेको छ। हेर्नुहोस् है। अनि एक पदमा लेखेको छ यो त नयाँ पृथ्वी नयाँ आकाश आयो, अनि त्यो नयाँ पृथ्वीमा के आयो? यरूशलेममा आयो। तर यो जुदो शिक्षकहरू यति पढेको छन्, हेर्नुहोस् यति फेमस छ यो व्यक्ति जसले यो कुरा बोलेछ, 45वटा किताब लेखेको हो, अनि यति दानी छ, यति चिनेको व्यक्ति हुनुहुन्छ हेर्नुहोस् है। तर मान्छेलाई यति सजिलो साथले पसाउनुहुन्छ उहाँको शिक्षाले। जे होस्, यस्तो प्रकारको व्यक्ति मण्डलीभित्र आउनेछ, उहाँहरूको शिक्षा सुनेर हामी छक पर्नेछौँ, कति ज्ञान छ, कति चलाक छ, तर वास्तविक रूपमा हामी होसियार गर्दैनौँ भने हामी धेरै पस्नेछौँ त्यसमा। बाइबलले त्यो सिकाउँछ, अन्तिम दिनमा आउनेछन्, तपाईँहरू के गर्नु पर्यो? होसियार साथमा बस्नुहोस्। अब तपाईँले सोच्नुभयो होला, अब हामी जस्तै, अब म जस्तै भनौँ न, म पनि धेरै पढेको छैन, कसरी बस्ने त अब, कसरी म नपस्ने त्यसमा? बाइबलले के बोल्छ भने तपाईँले सत्यतालाई प्रेम गर्नुहुन्छ भने तपाईँ पस्नुहुन्न त्यो जुतोमा। दोस्रो थेसलोनिकीको पुस्तकमा तपाईँले हेर्नुहोस्, दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायको 9 देखि 12 पदलाई हेर्नुहोस्।
शैतानको काम काज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछन्, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। त्यसै कारण तिनीहरूको झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमध्ये एउटा शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमाथि विश्वास नगर्ने र अधार्मिकतामाथि आनन्द मनाउने सबैजना दोषी ठहरिउन्।
हुन्छ, यहाँ दुईचोटि यहाँ लेखेको छ यो झुटो शिक्षामा पस्ने व्यक्ति किन पस्यो भने दुईचोटि दोहोऱ्याएछ। त्यसै कारण पसेछन् गरे, के कारणले? सत्यतालाई प्रेम नगरेको कारणले जुटोमा पस्यो गरे। ज्ञान नपुगेर लेखेको छैन, हेर्नुहोस् है, ज्ञान नपुगेर जुटो शिक्षामा पस्यो भनेको कुरा यहाँ लेखेको छैन। सत्यतालाई वास्ता नभएर, प्रेम नगरेर जुटो शिक्षामा पस्नेछन्, ख्रिस्ट विरोधीको पछि लाग्नेछन् उहाँहरूले। कारण के छ भने बाइबलमा जति कुरा लेखेको छ त्यो मन परेन, यो जे पढ्यो उहाँहरूले यो मलाई मन पर्दैन भन्यो, अनि अरू अरू पदहरू खोज्यो त्यो आफ्नै इच्छा खोज्नलाई।
यो बाइबलले बोल्छन् यहाँ उहाँहरूको कान चिलाएको थियो है, यो झुटो शिक्षकहरू उहाँहरूको कान मन पर्ने वचनहरू दियो, किनभने सत्यतालाई मन परेन, त्यसकारण मान्छेलाई खुसी पर्नेको वचनहरू मात्रै बोल्यो। हो त्यस्तो हो। झुटो शिक्षामा पस्ने मान्छेले सत्यतालाई प्रेम गरेन, त्यसै कारण उहाँहरूको मुक्ति छैन। तर यहाँ एकदमै खतरा कुरा लेखेको छ 11 पदमा, त्यसै कारणले उहाँहरूले सत्यतालाई प्रेम नगर्नेको कारणले परमेश्वरले उहाँहरूलाई पसाउनेछ, झुट आउने दिनुहुन्छ। अनि त्यो शब्द नेपालीमा के लेखेको छ थाहा छैन, अङ्ग्रेजीमा चाहिँ पावरफुल डिलुजन आउँछ भने एकदमै पसाउने कुराहरू आउनेछ संसारमा, धेरै मान्छे पस्नेछ। 12 पदमा उहाँहरूले सत्यतालाई विश्वास गरेन लेखेको छ, फेरि दोहोऱ्याउँछ त्यो कुरा। त्यसकारण तपाईँ अनि म के गर्नुपर्छ, हामी होसियार गर्नु पर्यो पहिलो कुरा, हामी सत्यतालाई प्रेम गर्नु पर्यो दोस्रो कुरा, अनि तेस्रो कुरा बाइबल अध्ययन गर्नु पर्यो। अनि हामी मान्छेको शक्ति, मान्छेको पढाइ, मान्छेको आचार्य काम देख्ने बित्तिकै हामी चक पर्ने हुँदैन। बरु बाइबलको माथि आफै अध्ययन गर्नुहोस्, आफै तपाईँले अध्ययन गर्नुहोस्, तर ठुलो ठुलो मान्छेले को कुरालाई सुन्ने बेलामा एकदमै होसियार गर्नुहोस्। युट्युबमा जानुहुन्छ भने अगाडि आउने चाहिँ फेमस मान्छेहरू आउँछन्, उहाँहरूको शिक्षा आउँछ, लगभग 10 जनामा 8 जना चाहिँ झुटो शिक्षक हुन्छ। हेर्नुहोस्, बेठिक कुराहरू त्यसमा पाउँछ। त्यस कारण हामी त्यसमा एकदमै होसियार गर्नुपर्छ यो समयमा। हुन्छ, हामी पहिलो तिमोथी 4:2 पदलाई हामी हेरौँ अहिले। पहिलो तिमोथीको पुस्तक 4:2,
झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ।
यो पद हामीले अस्ति पढिसकेको थियौँ। यो विवेकलाई शुद्ध राख्नेको निम्ति हामी पश्चाताप गर्नु पर्यो। तिनी मान्छेहरू पश्चाताप गर्दैन यो झुटो शिक्षकहरूले, अनि त्यसै कारणले उहाँहरूको विवेक चाहिँ अब तातो फलामले परेको जस्तै हुन्छ। यिनीहरू कस्तो छन् भने झुट बोल्छन्, उनीहरू कस्तो छन् भने उहाँहरू पाखण्डी छ, यो त वचन बोल्ने अर्को प्रकारको जीवन जिउने हुन्छन्, अनि दुष्ट आत्माले छलाएको हुन्छ यिनीहरूलाई। मण्डलीभित्र आउनेछ, उहाँहरू चाहिँ ठुलो मान्छे हुनेछन्, अनि उहाँहरूको विवेक तातो फलामले जलेको छ। यो धेरै मान्छे पस्नेछ भने उदाहरण यो फ्लोरिडामा लगभग कति 15 वर्ष अघि फ्लोरिडामा यो त ठुलो रिभाइभल बोल्थ्यो होइन, पवित्र आत्माले काम गर्थ्यो, सबैले बोल्थ्यो, देश देशको मान्छे फ्लोरिडामा जनाइन्थ्यो एकजना सुन्नलाई, यो टड बेन्टलीलाई सुन्नेको निम्ति, अनि टड बेन्टलीले मान्छेलाई चङ्गाइ गर्थ्यो गरे। अनि मेरो बिनाजु पनि जानुभयो, थुप्रै मान्छे गयो, देश देशको मान्छे त्यहाँ गयो, किनभने परमेश्वरको पवित्र आत्माले काम गर्थ्यो, बोल्थ्यो सबै ठाउँमा। अनि त्यहाँ ठुलो ठुलो अगम वक्ताहरू अगमबानी बोल्थ्यो, टड बेन्टलीको माथि हात परेर यो टड बेन्टलीले यो संसारलाई जित्नेछ, यो परमेश्वरको राज ल्याउनेछ उहाँको आचार्य कामद्वारा। कारण के हो भने यो टड बेन्टली एकदमै शुद्ध व्यक्ति हुनुहुन्छ गरे। यो के अरे बेथल मण्डलीको यो बिल जोन्सनले पनि हात राखेर त्यस्तो अगमबानी गर्नुभयो। अनि अरू ठुलो ठुलो मान्छे, यो आइहबको व्यक्तिले, यो आइहबको ठुलो मान्छेले पनि हात राखेर बोल्नुभयो। त्यो हात राख्ने बेलामा, त्यो बेलामा चाहिँ त्यो मान्छे आफ्नै श्रीमतीलाई त्याग्दै हुनुहुन्थ्यो, अर्को केटीसँग हिँड्दै हुनुहुन्थ्यो है, व्यभिचार गर्दै हुनुहुन्थ्यो। त्यो 4 महिनापछि थाहा पायो, 4 महिनापछि आफ्नै श्रीमतीलाई त्यागेर अर्को केटीसँग हिँड्यो, तर त्यो मान्छेले पश्चाताप गरेन। अनि त्यो सबै यो जसले अगमबानी पनि पश्चाताप गरेन। हेर्नुहोस्, उहाँहरू अझै यो परमेश्वरको सेवकाई गर्नुहुन्छ क्यानाडामा, अझै मान्छेले ठुलो मान्छ त्यसलाई, तातो फलामले यो पोलेको जस्तै विवेक छ उहाँहरूको। हेर्नुहोस् है, उहाँहरूको व्यवहार ठिक छैन, वा पाखण्डी छ, वा झुटो शिक्षक हो, तर पनि धेरै मण्डलीमा अहिले पनि त्यो आचार्य कामको माथि विश्वास गर्छन् अनि त्यो झुटो शिक्षकहरूको माथि विश्वास गर्छन्। यो अचम्मको कुरा हो। यो बेलामा हामी देख्छौँ यो कुरा हाम्रो मण्डलीहरूमा ठाउँ ठाउँमा।
अनि यसबाट हामी धेरै होसियार गर्नुपर्छ। उहाँहरूले अरू कुरा के सिकाउँछन् हामी हेरौँ। पहिलो तिमोथीको पुस्तक 4:3 हेरौँ। उहाँहरूको शिक्षा कस्तो छ?
यहाँ यसो लेखिएको छ, तिनीहरू विवाह निषेध गर्छन्, विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सिर्जनु भएका भोजनहरूबाट अलग्ग बस्ने आदेश दिन्छन्।
झुटो शिक्षकहरू आएर यो त्यही प्रकारको शिक्षा के ल्याउँछन् भने यो कामद्वारा मुक्ति पाइन्छको शिक्षाहरू आउँछ। मान्छेको हृदयलाई त्यति मतलब नगर्ने, मान्छेको हृदयको परिवर्तनको कुराहरूले त्यति वास्ता नगर्ने, तर बाहिर देख्नेको कामको ठुलो जोर दिने उहाँहरूको शिक्षामा। अनि यो विशेष गरेर तिमोथीलाई बताएको व्यक्तिहरू के बोल्थ्यो भने अब विवाह नगर्ने कुराहरू गर्थ्यो, अनि कुनै कुनै खाना खाने मिल्छ, कुनै खाना खाने मिल्दैन, यस्तो गर उस्तो नगर, यस्तो शिक्षा मात्रै दिने, यो नियम नियम मात्रै शिक्षा। तर हामीले देख्यौँ यो तिमोथीको पुस्तक पढ्ने बेलामा पौलले नियम नियमको पुस्तक को शिक्षा मात्रै दिन्थेन, पौलले हृदयको कुराहरू, चरित्रको कुरा गर्नुहुन्थ्यो। तपाईँको चरित्रलाई परिवर्तन गर्नुहोस्, तपाईँको हृदय ठिक हुनु पर्यो। पौलले जहिले पनि यस्तो गर उस्तो नगर बोल्थेन धेरै है, तर झुटो शिक्षकहरू त्यस्तो गर्छन्। कारण के हो भने यो हामी हृदय सक्नेसम्म हृदयलाई परिवर्तन नगर्दै हामी शुद्ध देख्ने मन लाग्छ। यो मानिसहरू हेर्नुहोस् है, यो उदाहरणको निम्ति यो पूजाको कुरा हेर्नुहोस्, यो क्याथोलिक मण्डलीमा त्यो मैनबत्ती बाल्ने कुराहरू, अनि यो क्रुस गर्ने, यस्तो गर्ने, अनि यो के भन्छन्, यो क्रियाहरूलाई के भन्छन् मलाई थाहा छैन है। शारीरिक कामलाई देखाउने मन लाग्छ, किनभने हृदय परिवर्तन हुनु पर्दैन त्यसमा। हामी जस्तो जीवन जिउन सक्छौँ, अनि पछि मैनबत्ती हामी बाल्ने जान्छौँ, अनि पछि हामी क्रुस यस्तो गर्ने, अनि पछि बस्ने, अनि आधा घन्टासम्म वचन सुन्ने, अनि सबैले हो कति कति शुद्ध व्यक्ति हो बोल्ने छन्। झुटो शिक्षकहरू त्यस्तै छन्, कामलाई मात्रै ध्यान दिने, हृदयको मतलब छैन। तपाईँ यस्तो गर उस्तो नगरको वचनहरू मात्रै गर्छन्, त्यसमा हामी होसियार गर्नुपर्छ। हामीले अस्ति हेरेको थियौँ है, उदाहरणको निम्ति हामीले बप्तिस्मा दिने यूहन्नाको उदाहरण हेऱ्यौँ, अनि प्रभु येशू ख्रीष्टको उदाहरण हेरेछौँ। हामी फेरि हेर्ने छैनौँ, मत्तीको पुस्तक 11 पाउँछ 18 देखि 19मा। अनि हामीले देख्यौँ कि उहाँको जिउने तरिका धेरै फरक थियो। बप्तिस्मा दिने यूहन्ना उजाड स्थानमा बस्नुहुन्थ्यो, अनि उहाँ यो के अरे त्यो फताङ्ग्रा खानुहुन्थ्यो, मह खानुहुन्थ्यो, ऊँटको कपडा लगाउनुहुन्थ्यो, अर्को प्रकारको जीवन जिउनुहुन्थ्यो उहाँले। तर उहाँको हृदय ठिक थियो, उहाँको प्रेमको कारणले जे गर्नुहुन्थ्यो प्रेमको कारणले गर्थ्यो, परमेश्वरको इच्छा अनुसारको जीवन जिउनुहुन्थ्यो। अनि प्रभु येशू ख्रीष्ट आउनुभयो, अनि प्रभु येशू ख्रीष्ट समाजमा गयो, अनि प्रभु येशू ख्रीष्ट चाहिँ पापी व्यक्तिहरूसँग खाना खानुहुन्थ्यो, अनि उहाँसँग यो बस्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। अनि फारसी जस्तै व्यक्तिले, झुटो शिक्षकले के गर्थ्यो भने बप्तिस्मा दिने यूहन्ना पनि बेचिक, येशू पनि बेचिक, किनभने हाम्रो नियमको अनुसारको जीवन जिवे छैनन् यिनीहरू, हाम्रो नियम पालन गर्नु पर्यो, हृदयको मतलब छैन त्यहाँ, तर नियम पालन गर्नु पर्यो। झुटो शिक्षकहरूलाई नियमलाई समात्छन् धेरै, तर हृदयलाई त्यति वास्ता गर्दैनन्। तपाईँले एकचोटि मत्तीको पुस्तक 6 को 22 अनि 23 पदलाई हेर्नुहोस्।
आँखा शरीरको बत्ती हो, त्यसकारण यदि तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। त्यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ।
प्रभु येशू ख्रीष्टले यसको पदको अघि तपाईँलाई याद छ होइन, तपाईँले स्वर्गको निम्ति जुनुहोस्, तपाईँको धन सम्पत्ति स्वर्गमा थुपारिदिनुहोस्, संसारको निम्ति नजुनुहोस्, संसारमा तपाईँको मन नराख्नुहोस् सिकाइदिनुहुन्थ्यो येशूले। येशूले यो गर यो नगरको शिक्षा दिने भन्दा तपाईँको इच्छालाई स्वर्गमा राख्नुहोस्, तपाईँको आँखा ठिक ठाउँमा तपाईँले लगाइदिनुहोस्। तपाईँको इच्छालाई, तपाईँको मनलाई उज्यालो ठाउँ तपाईँले हेर्नुभयो भने तपाईँको पुरै शरीर चाहिँ कुन ठाउँमा पुग्नेछ? उज्यालो ठाउँमा पुग्नेछ। यो वास्तविक कुरा हो। जहाँ तपाईँको आँखाले हेर्छ तपाईँ त्यतातिर लाग्नुहुनेछ भनेर। विशेष गरेर बाइबलको शिक्षा चाहिँ हृदयबाट, हृदयको शिक्षा, हृदयको परिवर्तनको शिक्षा। अनि यसको उदाहरण हामीले देख्न सक्छौँ है, मान्छेको जीवनमा जे जहाँ मन छ उहाँहरूको व्यवहार त्यतातिर लाग्छ। जस्तो तपाईँ डाक्टर पढ्ने मन लाग्यो भने तपाईँको पुरै पैसा चाहिँ पढाइतिर जान्छ, तपाईँको धन सम्पत्ति पनि त्यतातिर लाग्छ, तपाईँको समयमा पनि व्यर्थ चाहिँ क्यारम खेल्ने बस्नुहुन्न, तपाईँ पढाइमा लाग्नुहुन्छ। तपाईँको दिमाग अनि सोच जहिले पनि चाहिँ किताबमा अनि पुस्तक पढ्दै गर्नुहुन्छ। तपाईँको पुरै दिमाग अनि पुरै जीवन यो डाक्टर पढ्नेतिर लाग्छ। तपाईँ खेलाडी हुनु पर्यो भने फेरि त्यतातिर लाग्छ। तपाईँ खेलाडी हुने मन लाग्यो भने तपाईँले पुस्तकहरू, यो डाक्टर पढ्ने पुस्तकहरू किन्नुहुन्न, तपाईँले भलिबल किन्नुहुन्छ, तपाईँले खेलाडीको कपडाहरू किन्नुहुन्छ, तपाईँ खेलमा जानुहुन्छ। तपाईँको दिमाग कतातिर लाग्छ भने तपाईँको कोतामा यो खेलाडीहरूको फोटोहरू टाँस्नुहुन्छ। तपाईँले बुझ्नुभयो, तपाईँको हृदय जहाँ हेर्नुहुन्छ तपाईँको पैसा त्यतातिर लाग्छ, तपाईँको मन त्यतातिर लाग्छ, तपाईँको धन सम्पत्ति, तपाईँको समय सबै त्यतातिर लाग्छ। अनि येशूको शिक्षा त्यस्तै हुन्छ, तपाईँको मन स्वर्गमा राख्नुहोस् अनि पछि तपाईँको हृदय ठिक ठाउँमा भएर तपाईँ ठिक काम गर्न सक्नुहुन्छ। यो कुराहरू येशूले सिकाउँछ। झुटो शिक्षकहरूले के सिकाउँछ भने हृदयको कुरा त्यति वास्ता नगर्नुहोस्, तर तपाईँले काम देखाइदिनुहोस्। यो गर, यो नगर, यो गर, यो नगरको कुराहरू धेरै देखिन्छ। हामी पहिलो तिमोथीको पुस्तकलाई अझै हेरौँ, 4 अध्यायको 4 अनि 5 पदलाई हेरौँ।
परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याउँछ। आमेन।
झुटो शिक्षकहरूले आज्ञाहरूलाई जोड दिन्छ, यो गर यो नगर। तर पावलले के बोल्छ भने सबै परमेश्वरले जे सृष्टि गरेको ठिक छ, तपाईँले धन्यवाद साथले लिनुपर्नेछ। तपाईँले उहाँको महिमाको लागि गर्न सक्नुहुन्छ भने गर्ने मिल्छ। अनि वास्तविक रूपमा त्यही हो, तपाईँको हृदय ठिक छ भने तपाईँले जे गर्नुहुन्छ ठिकै हुन्छ, किनभने तपाईँको विवेकले कराउने छैन। तपाईँ ठिक कारणले गर्यो, परमेश्वरको महिमाको निम्ति गर्न सक्यो भने त्यतिले पुग्छ, त्यो राम्रो छ। रोमीको पुस्तकले 14 अध्यायको 1 देखि 8 हामीले यो कुरा हेरिसक्यौँ अस्ति, तर अर्को कारणले हेऱ्यौँ। रोमीको पुस्तक 14 अध्यायको 1 देखि 8 यो कुराहरू हामीलाई बताउँछ यसको विषयमा। हामी फेरि यसलाई हेर्नेछौँ अनि आजको निम्ति त्यति मात्रै हेर्नेछौँ। तपाईँले फेरि रोमीको पुस्तक 14 1 देखि 8 पढिदिनुहोस्।
विश्वासमा कमजोर हुने मानिसहरूलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। कसैले सबै थोक खान हुन्छ भनी विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ सागसब्जी मात्र खान्छ। खानेले नखाने मानिसहरूलाई तुच्छ नठानोस् र नखानेले खानेलाई दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हौ? त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ। त्यो खडा गराइनेछ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ। कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिसले आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ। जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ, त्यसले प्रभुको आदरको निम्ति पालना गर्छ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ। हामी कोही पनि आफ्ना आफ्नै निम्ति मर्दैनौँ र कोही पनि आफ्नो निम्ति मर्दैन। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्नेछौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। आमेन।
हुन्छ, यो दुईटा कुरा तपाईँले बुझ्नुभयो, पलको शिक्षा कस्तो छ अनि झुटो शिक्षकको शिक्षा कस्तो छ। झुटो शिक्षक के गर्छन् भने यो गर यो नगर, यो खाऊ यो नखाऊ, उता जाऊ यहाँ नजाऊ, यस्तो गर उस्तो नगर, यो नियम आज्ञा मात्रै दिनुहुन्छ। तर पलको शिक्षा कस्तो छ भने तपाईँले जे गर्नुहुन्छ कसको निम्ति गर्नुहोस्, परमेश्वरको निम्ति गर्नुहोस्। कतिजनाले खान्छन् परमेश्वरको निम्ति, कतिजनाले खाँदैन परमेश्वरको निम्ति, कतिजनाले प्रभुको दिनलाई मान्छ परमेश्वरको निम्ति, कतिजनाले प्रभुको निम्ति चाहिँ मान्दैन परमेश्वरको दिनलाई, होइन त्यो के गरे त्यो सबातको दिनलाई। अन्तिममा चाहिँ काम ठुलो होइन, आज्ञा ठुलो होइन, अन्तिममा चाहिँ हृदय ठुलो हुन्छ। प्रेमको कारणले हामीले जे गर्छौँ प्रेमको कारणले गर्छौँ। यहाँ 6 पदलाई हेर्नुहोस्, यो दिनको विषयमा होइन, यो सबातको दिनलाई कतिजनाले सबातको दिनलाई लिन्छ, आराम गर्छन् एक दिनलाई परमेश्वरको निम्ति गरे, त्यो ठिक हो। तर अनि कतिजनाले चाहिँ मासु खान्छन् परमेश्वरको निम्ति हो, हेर्नुहोस्, अनि यो स्वागत गर्छ, धन्यवादी साथले खान्छन्। कतिजना चाहिँ परमेश्वरको निम्ति मासु खाँदैन, त्यो बेलाको व्यक्तिले खान्थेन। अनि कतिजनाले सबातको दिन लिँदैन परमेश्वरको काम गर्नेको निम्ति पनि हो। तर जे गर्छन् कसको निम्ति गर्नु पर्यो अरे? परमेश्वरको निम्ति गर्नु पर्यो। किनभने 7 पदमा हेर्नुहोस्, हाम्रो आफ्नै निम्ति हामी जिउँदैनौँ। 7 पदमा आफ्नै निम्ति हामी जिउँदैनौँ, हाम्रो आफ्नै इच्छाको निम्ति हामी मरिसक्यौँ, हामी परमेश्वरको निम्ति जिउएको छौँ। हामी जिउएको छौँ भने हामी परमेश्वरको निम्ति जिउँछौँ, अनि हामी मर्नु पर्यो भने परमेश्वरको निम्ति मर्नेछौँ। जे होस्, तपाईँले बुझ्नुभयो झुटो शिक्षाहरू कसरी थाहा पाउँछौँ भने आज्ञालाई बढी देखाउने, कामलाई बढी देखाउने, हृदय वास्तविक त्यसमा छैन। उहाँहरू पकान्दी छन्, काम देखाउँछन् बाहिर, तर हृदय बेचैन छ। अन्त आज हामीले त्यति हेर्नेछौँ। आशा गरेछु है तपाईँले बुझ्नुभयो यो कति महत्त्वपूर्ण शिक्षा हो। यो झुटो शिक्षाको विषयमा हामी सबै त्यसमा धेरै होसियार गर्नुपर्छ एकदमै। विशेष गरेर अन्तिम दिनमा, अन्तिमको अन्तिम दिनमा पुग्यौँ भने एकदमै खतरा दिन आउँछ, एकदमै डरलाग्दो दिन आउँछ। यो येशूले घरिघरि बोल्नुभयो, पौलले पनि घरिघरि बोल्नुभयो। अनि त्यसरी हामीले जुन यो बेलामा इन्टरनेटमा सबै देशको सबै व्यक्ति वक्ताहरूको शिक्षाहरू हाम्रो हातमै छ, एकदम होसियार साथले तपाईँले सुन्नुहोस् है, सुन्ने हो भने त्योभन्दा तपाईँले आफै अध्ययन गर्ने एकदमै राम्रो। आफै बाइबल अध्ययन गर्नुहोस् अनि बाइबलले जे लेखेको छ त्यसलाई तपाईँले विश्वास गर्नुहोस्। ठुलो ठुलो मान्छेको कुरा सुन्ने भन्दा आफै अध्ययन गर्ने, त्यसमा सुरक्षा हुन्छ एकदमै। यो कुरा हामीले देख्छौँ अहिले यो पहिलो तिमोथी 4 मा। हुन्छ, हामी लाग्छौँ होला, अब नानीको स्कुल गर्नु पर्यो होला। सबैलाई जय मसीह।
जय मसीह।
हस्, thank you sir. Namaste.